एकछिन एकछिन है, यहाँ हुँदैछ हुँदैछ यहाँ फेरि ऊ बो।
एकदमै राम्रो बाङ्गो।
आमामामा। आम्बो।
खेलेकै छैन नि त।
बिच्चाको नदेऊ न।
साँच्ची।
क्याट मेरो प्रयोग भाइ हारे निक्लेको है। भाइ भाइ मात्रै ठिक बोल्छ हौ। Hello everyone, welcome back to our Local Vlogs 396। र आज पनि हामी फेरि लेबोङ प्र्याक्टिस गइरहेको छ हो। म चाहिँ ड्युटीमा थिएँ ठिक्कै, यहाँ हाम्रो भुवन भाइ आएछ। र अब चाहिँ हामी लाग्दैको लेबोङ है, तपाईँलाई अपडेट दिँदै जानेछु है। यो चाहिँ अहिले फिलहाल नर्सिङ ट्रेनिङ स्कुल दार्जिलिङको, र यो चाहिँ तपाईँको पुरानो सदर हस्पिटल है। चाहिँ मेन रोड पनि आइपुग्यो हो। अब यहाँबाट चाहिँ हामी राइट टर्न लिनुपर्छ। यो चाहिँ दार्जिलिङको जङ्सन भनौँ न। यहाँबाट चाहिँ तपाईँको है जहाँ पनि हुन्छ नि तपाईँको प्रायः कालिम्पोङ, सिक्किम, नेपाल प्रायःको गाडीहरू यहीँबाट पाउँछ तपाईँहरूले है। चाहिँ दार्जिलिङको जामले चाहिँ कहिले छोडेन हो, यतिको जाम चाहिँ। सिंहमारी स्ट्यान्ड पनि आइपुग्यो हामी हो। अब बिस्तारै जाने। म त तेल हाल्नु पर्थ्यो नि हौ, पेट्रोल स्कुटी। तिमी ठिकै आयो अन्त लिनु, अन्त किन लगिरहनु अन्त। अहिले चाहिँ हामी तपाईँको दार्जिलिङ क्रस गरिसकेको छ है। आज चाहिँ बाइक चाहिँ ब्रदरहुड एफसीले राइड गरिरहेको छ भुवन रुमतालीले। फेरि जाम भेट्यो हो हल्का। दार्जिलिङ मोटर ट्रेनिङ स्कुलको गाडी। अब हामी पनि मोटर ट्रेनिङ गर्नुपर्छ। यो चाहिँ स्ट्यान्ड हो। यहाँ चाहिँ तपाईँको गभर्मेन्ट कलेज, यो चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेज। यो चाहिँ तपाईँको एनपी कलेज स्कुल चाहिँ पर छ हो। स्कुल पनि म देखाउने छु तपाईँहरूलाई है। ग्राउन्ड कस्तो दामी बनाएको छ है स्कुलको, हेऱ्यौ?
दामी बनाएको छ,
आम्बो। के अरे?
यहाँको नानीहरूलाई त मजा आउँछ होला नि है।
मजा आउँछ नि अन्त।
महँगो बुट, महँगो ग्राउन्ड, महँगो बलमा खेल्दा त।
यहाँ हाम्रो भाइले भनेको चाहिँ एनपी पढ्ने बोइजहरू चाहिँ एकदम लकी अरे क्या, महँगो ग्राउन्ड अरे हो, महँगो बुट अरे। अब प्लेयर्स पनि महँगो हुनु पऱ्यो नि त फेरि त्यतिकोमा चाहिँ। यो चाहिँ तपाईँको यो चाहिँ भालेढुङ्गा तपाईँको यहाँ पनि आइपुग्यो। यो चाहिँ तपाईँको सेकेन्ड चित्रे। यो उकालो गयो चाहिँ तपाईँको टिबेटन रिफ्युजी सेन्टर पुग्छ है। अनि अब हाम्रो चाहिँ ज्यादा छैन, टाइम पुग्नु पुग्न लागिसकेको छ। हामी त खासमा तर चौरस्ताबाट झरेको भए राम्रो हुन्थ्यो नि। चौरस्ताबाट। वेदर चाहिँ यस्तो भइरहेको छ हो, पुरा फगी लागिरहेको छ। आज त भिडियो पनि राम्रो हुँदैन होला, अब आज नगर्ला जस्तो छ। यस्तोमा त मजा आउँदैन नि अन्त। हो।
त है उयो माथि सानो रहेछ फेरि फर्की चाहिँ। लेबोङ बजार पनि आइपुग्यो हामी हो। यो चाहिँ मेन लेबोङ बजार हो। अनि यहाँबाट चाहिँ हामी टक्कै ओह्रालो जानुपर्छ हो, हल्का तलमा। यहाँबाट डाइरेक्ट गयो भने चाहिँ तपाईँको पदमताम है, जिटीहरू पुग्छ। र हामी चाहिँ यहाँबाट फेरि यो राइट टर्न हो। उयो रोक न, म उयो झर्छु, तिमी जाँदै गर कि म आइहाल्छु ल। कि सँगै जानु? यहाँ बन्छ नि त, तेर्सोमै रोक न। तिमी झर्दैनौ? आजको मेरो पार्टनर भुवन रुमदाली। र हामी चाहिँ फाइनल्ली स्टेडियम पनि इन भइसकेको छ। हामी अघि निक्लिँदाखेरि चाहिँ 5 PM भइसकेको थियो, अहिले चाहिँ 5:26 भइरहेको रहेछ। यहाँनिर चाहिँ आर्चरीको केटाहरू ट्रेनिङ हुँदो रहेछ। भुवन, हाम्रो केटाहरू चाहिँ आइसकेछ अघि नै हो। भाइहरू चाहिँ, भाइले चाहिँ पुरा छ भन्दैछ, आज चाहिँ खेल्नु चान्स नपाउला जस्तो छ। अब के गर्नु, बसेर भिडियो बनाउनु?
चार टिम जस्तो रहेछ त आम्मा।
हाँ?
चार टिम जस्तो।
यहाँ चाहिँ केटाहरूको प्र्याक्टिस हुँदैछ हो। यस्तो हुन्छ ढिलो आयो भने चाहिँ हो। यहाँनिर अझै ढिलो गरिरहेको छ। ल अलिक छिटो गर न हौ मेन, अहिले गोल भयो भने त खेल्नु पाउँदैन त। सेकेन्ड टिम यहाँ बसिरहेको छ क्याटहरू फेरि। अब्बुई। र अब चाहिँ हामी ग्राउन्ड गइरहेको छ। यहाँ दुई भाइ, म र भुवन भाइ, आज भाइसँग आएको। यहाँ हाम्रो भुवन भाइ। र के भनिदिनु छ भाइको पनि अस्ति गोलको अपडेटहरू त दामी दामी थियो, सोध्दै थियो फोन नम्बर दिनु न भन्दै थियो। तिम्रो त्यो गोल हालेर बहिनीहरूले के गरिदिनु, दिइहाल्दिनौ बहिनीहरूलाई। यो चाहिँ दार्जिलिङको गोर्खा स्टेडियम हो है।
दा खेलिसक्यो पनि गइसकेको छ ऊ।
हँ? खेलेर पनि गइदिइसकेछ है।
जानुभएको त? जानुभएको? ए हो र?
यहाँ चाहिँ भाइहरू जितेर बसेको होला है।
खेलेकै छैन नि दा।
बिच्चाको नदेऊ न।
हो साँच्ची।
क्याट मेरो केटाहरू फेरि
प्लेइङ हो, प्लेइङ।
लेबुङको टप प्लेयर।
यहाँ छ हौ मेन। के हारेर निस्केको हो कि?
यता हाम्रो प्रयोग भाइ हारेर निक्लेको है।
निस्केको नि हौ।
भाइ मात्रै ठिक बोल्छ हौ बुढा, हामी खेल्दैन नि टिम ज्यादा भयो भने। म झन् ओ प्रयोग प्रथमले आउनु आधी खेल्दै गर्छु आधी खेलिदिन्छु नि, ग्राउन्डदेखि बाहिर पनि ए म खेल्दै गर्छु आधीदेखि तपाईँ खेल्नु भनेर।
के अरे, के भन्छ त? आज जान प्रज्वल, जान भाइ।
आम्बो दामी बल हौ, गोल। लु अब चाहिँ हाम्रो टर्न। जिआर प्रज्वल तामाङको एकदमै डरलाग्दो एसिस्ट, दामी एसिस्ट, गुड फिनिस। ल बसेको भाइहरू, यता को थियो अर्को भाइ? ए चाहिँ बसेको एकछिन राखिदेऊ न, फोन राखिदेऊ न एकछिन।
होइन हौ उताको। Local works.
हाम्रो चाहिँ गेम ड्र थियो है। अब त अर्को टिम भएकोले गर्दा पेनल्टी सुटआउट भइरहेको छ यहाँनिर। टिम ज्यादा भएकोले गर्दा चाहिँ यहाँनिर पेनल्टी सुटआउट भइरहेको छ। गोल्की कागझोडा एफसीको हाम्रो भाइ र पेनल्टीमा हुनुहुन्छ प्रज्वल। सेभ भइसकेको छ। कति कतिवटा, एक एकवटा हो पेनल्टी? तिन तिनवटा, थ्री थ्री पेनल्टी रहेछ र वान सेभ भइसकेको छ। र यहाँ गोल्कीमा हाम्रो टिमको चाहिँ क्याट। गोल 1-0 भइरहेको छ। ओपोनेन्टको 1 भइरहेको छ, हाम्रो 0। र सेकेन्ड पेनल्टी सुट आउट उज्जवल आइरहेको छ हाम्रो टिमबाट। उज्जवल भाइ हान न, तिमीहरू पनि त्यहाँबाट हान न अहिले। गोल, स्कोर 1-1 भइरहेको छ। फेरि हाम्रो ओपोनेन्टको यहाँ भाइ आइरहेको छ पेनल्टी सुट आउटको लागि। गोलकी क्याट 2-1 भइरहेको छ। अब हाल्यो भने त जित्यो त अन्त होइन, केही छैन। क्याट आइरहेको छ फेरि पेनल्टी सुट आउटको लागि। लो क्याट 2-1 भइरहेको छ। अब यो मिस भयो भने त हामी अब हार्यो नि। गोल, इजी गोल। र अहिले 2-2 भइरहेको छ। अब यो ओपोनेन्टबाट लास्ट पेनल्टी सुट आउट छ। स्कोर भयो भने चाहिँ हामी आउट ग्राउन्डबाट है। अब यो सेभ गर्नु पऱ्यो क्याटले। क्याटको हातमा छ अब, क्याटको हातमा छ अब खेलाउनु नखेलाउनु चाहिँ। भाइ तिम्रो हातमा चाहिँ खेलाउनु नखेलाउनु। हामीलाई बाहिर निकाल्ने चाहिँ नाम चाहिँ भन्दिनँ, भिडियोमा मात्रै देखाइदिन्छु। ल पेनल्टी गोल, र हामी चाहिँ आउट भयो। पेनल्टी सुट आउट भएको थियो, 3-2 भयो। 20 मिनट्सको है। र हाम्रो सेकेन्ड टिमको भाइहरू त्यहाँ रोहित भाइ हो।
भोलिदेखि नलगाइ
प्रयोग हान्नुपर्छ नि पेनल्टी। अन्त पेनल्टी स्टार होइन कि? यस भाइ होइन, 20 मिनट्सको होइन,
अब खेलिन्जेल बस्नुपर्छ नि।
बस्नुपर्छ त, 20 मिनट त भइहाल्छ। खै याङथान युनाइटेड, अन्त याङथान युनाइटेड प्लेयरहरूलाई छैन। 20 मिनटको अरे टाइम हेर न। ठिकै छ केटा हो, रेस्ट पनि गर्नु पऱ्यो।
चङ्खो छ त्यो मान्छे।
प्रज्वल त झन् कन्टिन्यू देखेको देखेको थियो अघिदेखि।
खेल्ने के पसिना पनि निस्केको छैन आज।
र हाम्रो केटाहरूको प्र्याक्टिस चाहिँ यस्तो हुन्छ है।
हामीले एक्सेप्ट गर्नुपर्ने हो, फर्स्टै गोल हो।
अब तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। आज चाहिँ प्र्याक्टिसमा हाम्रो दार्जिलिङ पुलिसको भाइहरू पनि आउनुभएको छ है। टकभरको भाइहरू, सङ्कटा एफसी है।
अम्बो उयो देउरातले यहाँ बल चाहिँ यहाँ लात पर्दा दिएर त्यो हाम्रो यहाँ भएको थियो नि, ऊ डिस्टर्ब गर्थ्यो नि त, हान्थ्यो नि,
हामी त हारिहाल्यो, अब के गर्नु। ठिकै छ, राम्रै भयो, भिडियो बनाउँदै बस्नु पायो होइन।
हान्नु आँटेको थिएन मैले, गोल हुन्थ्यो नि त्यो।
भाइचुङ भाइ एजे आम्बो,
सर्काउँछ अहिले त।
जिटिए र जिटिबी
आज के रेजीले फोन गरेर बिटिङ खेल्छस् तँहरू अरे, यो टिम बनाएर चाहिँ मलाई हो हजार हजार खेल्ने भने ल गोल।
मलाई त बिटिङ पो छ भन्दै थियो दाजु।
अम्बो सुजल यो केटाले हिर्काएको हेर्नु ल,
लम्मै सुजल कुन चाहिँ
ऊ त्यो केटाले हिर्काएको ए खै
सक्यो नि, हाफ लाउने, येल्लो हाफ लाउने
यो केटाले यो यसले हिर्काएको
कहाँको चाहिँ सङ्कट एफसी।
त्यसले सङ्गडा एफसी।
आज त थाकेको पनि छैन हौ।
बल्ल बल्ल मजा आउँदैछ है। पछि त अत्तु भइदिनु।
मैले भनेको नि भुवनलाई ठिक्कै हुन्छ भनेको नि, 5 बजी निक्ल्यो नि। किनभने त खेल्दै गरेको हुन्छ, हारेर टक्कै हो। त्यस यति बेलाको हामीलाई राम्रो हुन्थ्यो अझै। भर्खर गोल खाएको थियो नि त।
ढिलो।
त्यो भाइ राम्रो रहेछ है।
राम्रो थियो नि पहिला झन्।
हँ?
पहिला झन् दामी थियो। एजहरू जस्तो हो नि नबढेको। कहाँ गएको त? ट्युसन जान खोइ जो बुटहरू।
22 23 वर्ष होला। रूपमले क्रसै गर्दैन त हौ। रूपम क्रस के हो? रूपमले क्रसै गर्दैन त हौ।
रूपम भाइ चाहिँ नखेलेको?
ओ पर लेफ्ट ब्याक।
हँ?
होले किन नआएको दा? होलेलाई कल गर्नु नि।
छैन हौ, भोलि के गर्नु त? लिग खेला नि त।
कहाँ भागेको उल्टा?
होइन लिग होइन टाइम गर्नु पऱ्यो लिग। आम्मामामा।
जा भाइ जा जा कुदा।
कुदाउँछ नि भाइले त।
ओइ देवव्रत, ओइ देवव्रत जा घर आइज न।
बेसी फ्यान्सी गर्दैछ नि त हामी खेल्दा अन्त।
यो टिम त पुरै खेलिसक्यो त यतापट्टिको त है।
दुइटै भएको पुरा खेलिसक्यो नि।
हँ?
दुइटै पुरा खेलिसक्यो नि। हामी मात्रै हो कम्ती खेल्ने। भर्खर खेलेर है 20 मिनट जस्तो है। 20 मिनट जस्तो खेलायो भर्खर है।
औडेमा म यो टिममा थिएँ नि, किन है बिचमा
तिमी चाहिँ किन निक्लेको अन्त जितिरहेको टिमबाट? तिमी चाहिँ किन निक्लेको अन्त?
अलिकति भए पनि मजा आउँदै थियो नि खेल्नु। ए यहाँ न, कहिले मिठाईले अस्ति हाम्रो केक त खाइस् त।
ओ भाइ, ओ भाइ, तिमी साईको कुन चाहिँ के साई? 8 तारिक फुटबल साको तिमी?
हुन्छ नि।
ए भाइले नि इच्छा गर्दैन साई खेल्नु किपर। विशाल भाइ लेबर किपर।
अनमोल थाक्यो,
ला ऊ छोड्यो।
अनमोल भाइ थाक्यो,
हँ?
अनमोल भाइ।
यो भाइ पनि प्र्याक्टिस आउनु थालेछ त यता है। हाई स्कुलमा नभएर होला है।
कुन चाहिँ कहाँको भाइ चाहिँ?
ऊ गोलकिपर हो, कागझोडा एफसी जिके।
ल गुड बल हौ। त्यही हुँदैन नि त हाम्रो। आम्बो मिठो तल छ्याक्कै राख्छ, त्यसले यस्तो त उल्टा खेल्छ त हौ। के फाइदा भयो अब, सबै झर्छ नि।
छैन, मेनै छैन। दामी बल थियो नि अब सेकेन्डको त।
डुबायो यसले, डुबायो डुबायो।
पाँचै खेल्नु ट्याकल। भाइ चाहिँ मलाई देख्दैन पनि प्र्याक्टिसमा है।
हँ?
प्र्याक्टिसमा त्यस्तो नखटी खेल्छ प्र्याक्टिसमा भाइ त।
मजा आएन आज त।
ए
छ्या यस्तो पनि गोल
मिस भयो नि हौ, छ्या।
भयो, नखेले पनि म नि अब त कुद्छु नि म त।
टर्न आयो भनेको त रडी भयो त। कहाँ हो टाइम छ नि, कुद्दै गर कुद्दै गर। फिट केटाहरू कुद्दै गर्छ, कहिले बस्दैन। क्याप्स हारेर बस्नु मजा आइरहेको छ। कस्तो दुई दुईपल्ट हारेको हौ? म त एकपल्ट मात्रै हारेँ, म र भुवन त।
जित्ने पेनल्टी बिगार्दैछ नि त।
कसले? एचडीको बिग प्लेयरले बिगारेको नि पेनल्टी चाहिँ फेरि। यो चाहिँ हाम्रो टर्न आयो हो। मैले यहाँ केटाहरूको फोटोसुट गर्दै थिएँ, भिडियो गर्नै पाएन हो। कसले स्कोर गरेको? कसले हो?
गोल छ यतिमा चाहिँ
म त मजाले खेल्नै त नपाइछु यार।
लोकल भ्लग दाको मात्रै गर्दैनौ।
जाऊ न भाइ, जाऊ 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 जाऊ।
अनमोल भाइ यता हेर न, भ्लगमा आउँछ भाइ। तेरो ड्युटी पहिला के हो भन्दा के खेल्नु? होइन होइन होइन, सुन्न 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 सुन्न, ओइ तँ के खेल्दैछस् भन् त, के खेल्दैछस्? साइड ब्याक खेल्दैछस् होइन? तँ विङ्गरको ठाउँ गएर कभर गरिदिनु तेरो काम हो कि तँ पहिला आफ्नो काम गर्न, आफ्नो जग्गा पहिला राम्रो कभर गर्न, अन्त पो अरूको जग्गा कभर गर्नु सक्छ। घन्टा आफ्नै जग्गा कभर गरिसकेको छैन, अरूको पो जग्गा कभर गर्छ। आफ्नो जग्गा पहिला मजाले आफ्नो रोल निभा न पहिला, अन्त पो अरूको जग्गामा गएर अरूको रोल निभाउनु सक्छ। आफ्नै रोल त निभाएको छैनस् तैँले, दुइटैमै तेरो मिस हुँदैछ।
अपोनेन्टले त बलै छुक छैन त हौ।
लु गोल पनि भयो। प्रसिद्धले पनि अब गोली नछुने रहेछ त्यो।
त्यही कारण त्यहाँबाट खेल्नु।
हाम्रो टिममा बस्नु पर्थ्यो नि त।
यो हाम्रो टिममा बसेको राम्रो भयो अब।
रिस मात्रै उठ्दो रहेछ नि यो टिमबाट खेल्दा त। हो त, हो त।
5 मिनट पनि खेल्न नपाएको होइन।
अघिको कार्डसुमीहरूले तर गोल खाएको है त्यो फर्स्ट।
क्रसिङ गरेको बल त खायो। स्किल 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 बुबु, स्किल स्किल स्किल, मिठो मिठो।
मेरो मान्छे आउँछ नि, मलाई याद हुन्छ नि, तर तैँले मलाई दिएपछि मेरो काम हो नि त, तँलाई दिएपछि ए त दिँदै त दिँदैन, यहाँ आइसकेको पुगेको छैन बलको लागि।
आमा कसम भन्छ यसले तँलाई।
के अब यस्तो घुम्यो, म यतापट्टि छु, सिम्पल मलाई दियो, अब मैले हेरिरहेको छु मान्छेहरू, टक्कै त्यस कि यसलाई दिन्छु कि एलबीलाई रिकभर दिन्छु होइन, कि टर्न हुन्छु नि त म, केही न केही त हुन्छु नि त।
प्रज्वल।
उतै घुमाइदिन्छ, यसलाई पनि साह्रो परिदिन्छ, त्यहाँबाट यही थाकिदिन्छ।
उनीहरूले बिगारेको थियो है, मिडफिल्ड खेल्नु साथी भनेको थियो। तिनवटा मिडफिल्ड गु भइरहेको छ त्यहाँ। निल छ भाइ, बित्था कुरा नगर, तिनवटा मिडफिल्ड निल छ।
तँ मिलै छ।
म मिलेको छु। होइन, हो कि भन है, एट्याक गर्ने बल तिमीहरूले घुमाउँदैछ, राख्ने बल एट्याक गर्दैछ, घन्टै हुन्छ अन्त।
यसले आज फेरि मनको कुरा भनिदिनु क्या।
हुन्छ हुन्छ।
हाम्रो चाहिँ गेम सकियो र पेनल्टी सुटआउट भइरहेको छ। भाइको राम्रो कोसिस थियो, यस्तो घुमेर उता टर्न भएर यता आउँछ हो भन्दैछु त। दबाईपानी एफसीबाट आइरहेको छ आज पेनल्टी सुटआउटमा। के भन्नु, गोल ल भाइ कहाँबाट हो? हर्सिङ एफसीबाट आइरहेको छ गोल। अब कसको? युनाइटेड दार्जिलिङको, युनाइटेड दार्जिलिङ। एकछिन एकछिन है, यहाँ हुँदैछ हुँदैछ, यहाँ फेरि ऊ आम्बो आम्बो, यो त फर्स्टमा आउँछ नि। भाइ कहाँको हो? लिम्बू बस्ती एफसी, लिम्बू बस्ती होइन, लिम्बू बस्ती टकबर एफसी, लिम्बू बस्ती टकबर एफसीबाट आइरहेको छ। ए हान्नेहरू यता हौ, भाइले स्कोर गरेको छ, तिमीले पनि स्कोर गर्यो है, दुईजनाको स्कोर भइसकेको छ। यता प्रथमले पनि ए हानेको छैन है साइमा, ए यतै छौ। युनाइटेड दार्जिलिङ एफसीबाट आइरहेको छ क्याट, इटालीको है, इटालीको जस्तो छ है। टकबर फोर्थ डिभिजन एफसीबाट आइरहेको छ प्रथम गुरुङ क्याप्स, अस्तिको भिडियोमा पनि थियो, अस्तिको उहीँ हो। ला ठिकै छ, हुन्छ। अब गोल्कीले पनि त अन्त निकाल्नु पऱ्यो नि त एउटा दुइटा सेप त है। खोइ
यतिको दोस्त है नि है।
एचडीको टप प्लेयर उयो हेरिहाल्नुहोस् ऊ फेरि आम्मामा, यत्रो भाइ कहाँबाट? समर घन्टे ब्लग्स लप्चू है, हाम्रो लप्चू एफसीबाट आइरहेको छ फेरि हो। आज त सबै क्लबको केटाहरू आइसकेको छ। नाम लेख, नाम नाम नाम। अब कसको छ? उसको छ, उसको टर्न। अब मेरो पालि हो। अब मेरो।
लोकल भ्लग्सको penalty shoot out.
Straight out of from Munda.
Munda FC हो, मुन्डा एफसी।
Munda FC.
Munda.
Munda एफसीले एकदमै राम्रो बाङ्गो।
एचडीको स्टार प्लेयर हनुमान डाँडा। क्याटले हिर्काएको त फर्स्टमा हालिदिन्छु नि म आज। आम्बो, आज छैन प्रज्वल। यत्तिको चाहिँ हुनुपर्छ है प्लेयरमा दम चाहिँ, हेरिहाल्नुहोस्। नभनेको नि भाइ, यहाँनिर चारवटा गेम खेलिसक्यो, चारवटा गेम खेलेर पनि कन्टिन्यू छ। अब अपकमिङ लोकल एफसीको प्लेयरहरू है, यहाँ हेरिराख्नुहोस्, लोकल एफसीको प्लेयर। आम्बो, दामी दामी दामी। पालै पिलो पालै पिलो पालै पिलो, टर्नमा हौ, टर्नमा। आम्बो, आजको त दिन थिएन भाइ, तिमीले यस्तो प्लेयर हो कि तिमी कुनै दिन पनि यो ग्राउन्डमा स्कोर नगरेको तिमीले छिँदै थिएन।
आज हो है।
आज त आम्मामामा। ल क्याट मेरो एउटा हाम्रो मेरो।
अब चाहिँ हाम्रो लोकल भ्लग्स मुन्डा एफसीको प्लेयरले है यहाँ काछुमीलाई, ट्याकल किङलाई। लु तपाईँ रेडी? ओके, 3 2 उहाँ जिरोमा यहाँ हान्छ अरे नि त। ओके ल।
क्याट भर्सेस प्रज्वल। र अब चाहिँ यो हाम्रो लास्ट लास्टको भिडियो हो है, लास्ट लास्टको पेनल्टी सुट आउट हो।
कन्डिसनको ल।
यहाँ कन्डिसनको last.
Ready
ready ready ready, कन्डिसनको हो लास्ट। म उहाँ तिमी राइटी होइन, राइटी होइन, उतापट्टि दामी देख्छ जिरोमा। अँ ट्याङ्गै त्यो माथि बोलोमा लागेर डाउन भएको।
रेडी?
आम्बो, क्याट चाहिँ पहिला गोल्की नै हो नि त, अब गोल्की हो नि त, उसलाई अलिकति जज गरिहाल्छ नि, खेलिरहेको केटा हो। र क्याट भर्सेस प्रज्वल भइरहेको छ, प्रज्वल जुनियर तामाङ। हल्लेन पनि नि आम्मामामामामा। यो हाम्रो आजको सेकेन्ड डेको प्र्याक्टिस भ्लग। आम्बो दामी। अब भिडियो इन्ड हुन आँटेको छ कि लास्ट सेलिब्रेसन गर्दौ त, अस्तिको सेलिब्रेसन गर्दौ न लास्ट। अब यति भन्दा जोन सिना है।
Okay, bye bye, love you.
Gorkha स्टेडियमबाट देखेको नाइट भ्यू है, मजाको देख्छ। यो माथि चाहिँ तपाईँको चौरस्ताको देखेको। अब तिमीहरू केटाहरू अन्त यहाँनिर भूत जस्तो देख्दैछ अन्त, खै कोही त देख्दैन अन्त। हँ, यहाँ त प्रथमलाई चाहिँ अलिअलि देख्दो रहेछ हौ, अरू त कोही पनि देखेन नि। हाम्रो चाहिँ प्र्याक्टिस पनि सकियो हो, अब यी सबैजना रेडी भइसक्यो। हामी चाहिँ अलिकति त्यो पेनल्टीले गर्दा भिडियो बनाउनु परेर चाहिँ अलिकति ढिलो भयो। अब हामी घर फर्किनुपर्छ है। Thanks for watching सबैजनालाई, र यसरी नै सपोर्ट गर्नुहोस् हाम्रो लोकल भ्लग्सलाई है। र भिडियो मन पऱ्यो भने चाहिँ आजको जुन हाम्रो प्र्याक्टिसको भ्लगलाई लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् है। र फेरि हामी भेट्नेछ नेक्स्ट भिडियोमा। Thank you so much for watching.